हामीसँग नि सेयर गरिदिएको भए सायद त्यो घटना घट्थ्यो जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ वाद विवादमा हामी बिचमा आएर पनि ल है यस्तो गर्न ठिक हुँदैन भन्ने जस्तो पनि हामीले भूमिका खेल्न सक्थ्यौँ जस्तो मलाई लाग्छ। त्यो हजुर हो, सधैँ सधैँ सँगै गरिरहेका साथीहरू त्यो तिनीहरू पनि बबी क्याम्पसमै पर्ने, त्यहाँनिर चाहिँ मिस्टेक भयो कि कता कता जस्तो लाग्छ।
फेरि सबै आफ्नै कमिटीका साथीहरू होइन,
अब पहिला अनुपसँग चाहिँ हात मिलायो, त्यसपछि अर्को एकजना भाइ जो समथिङ के टन्डन भन्ने भाइ जो अहिले पक्राउ पनि परेका छैनन्, उनले चाहिँ सिधै आएर हात मिलाउने बेला पहिले चाहिँ त्यो भाइले हिरालाई चाहिँ दाइ नमस्ते भनेर रेस्पोन्स गर्ने, इज्जत गर्ने, सम्मान गर्ने स्थिति चाहिँ रहेछ। उनी जुनियर पनि हुन् हामीहरूभन्दा। डिस्कसन जस्तो एउटा वाद विवाद जस्तो देखियो त्यहाँ। देखिएपछि त्यहीमा अब साथीहरू धेरै उ नगरौँ भनेर हिराहरू पनि दुई तिनजना उनीहरू चाहिँ ल अब उ गर्नुपर्छ भनेर चाहिँ त्यसबाट अनुपहरू उठेर त्यहाँबाट निस्केपछि त्यत्तिकैमा त्यो कुरा च्याप्टर क्लोज भइसकेको थियो। जस्तै मानबहादुर डाँगी जो राप्ती बबी क्याम्पसको दुई कार्यकाल अध्यक्ष भइसक्नुपर्छ जस्तो मलाई लाग्छ। दुई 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 कार्यकाल उहाँ अध्यक्ष भएर उहाँको छत्रछायामा हामीले धेरै काम गर्ने अवसर पनि पायौँ।
एकदम एकदम
उहाँ एकदम सरल व्यक्तित्व, त्यही अनुसारको छोरा पनि सात भाइमा मलाई जस्तो अहिले आठ भाइ हुनु, सातै भाइ हुनुहुन्छ अहिले। अब हिरा डाँगी चाहिँ उहीँकै हुबहु कपी जस्तो मलाई लाग्थ्यो। उनको स्वभाव एकदम सरल, एकदम सरल।
एकदम सरल मान्छे है,
खेलाडीको विषयमा पनि मैले बारम्बार भन्ने पनि गरिरहेको छु, राम्रो खेलाडी पनि हुनुहुने। योगी लगायतको दुई तिनजना चाहिँ ल जाऊँ न त सधैँ बोलिरहेको साथीहरू, हिँडिरहेको साथीहरू, के नै ठुलो कुरा भएर के न त्यहाँ केही हुने न के हुने, बढी से बढी उही सानो सानो झगडै होला के नै होला र भन्ने उनले त के कुनै उ नगरेर गइहाले। हिरा योगीलाई उता साइड लगा जस्तो गर्ने अनि साइड साइडबाट पिट्न सुरु भयो। अब उहाँ योजना त उनी पिट्ने भनेरै बोलाएको हो, त्यहाँनिर उसले त्यो एनालाइसिस बुझ्न सकेनन् उनले।
बुझ्न सक्नु पर्छ।
अब राति अनि पिटे। अब त्यो इन्टेन्सन अब उनीहरूको के हो, मार्ने थियो कि त्यो खटपट आएको जस्तो चाहिँ मलाई लाग्दैन। किन भनेपछि अलिकति केही कुरा भयो भने त हामीलाई पनि थाहा भइहाल्थ्यो, सरल हिसाबमा थाहा भइहाल्थ्यो।
एकदम।
त्यो हो जस्तो मलाई लाग्दैन हजुर। अब हो भइदिए पनि, भइदिएको भए तापनि।
दर्शकवृन्द नमस्कार, समता टेलिभिजनको यो पर्दामा तपाईँलाई स्वागत छ। म सन्तोष शर्मा। आज हामी चैत्र 3 गते राति 12 बजेको घटनाको विषयलाई लिएर उहाँकै सहकर्मी नेविसङ्घ दाङका कोषाध्यक्ष एवं नेपाली कङ्ग्रेस क्षेत्रीय प्रतिनिधि अरुण लहरेसँग यो विषयमा कुराकानी गर्न लागिराखेका छौँ। पछिल्लो समयमा तुलसीपुरमा यस्ता घटनाहरू बढ्दो क्रममा घटिरहेका छन् कि एक वर्ष मात्रै पुग्नै लाग्दा फेरि यो अर्को घटना हो। एक युवक असार एकजना युवा दाङकै तुलसीपुर जसपुर नजिकै जनबहार चोक नजिकै यसै गरी दिन दहाडै खुकुरी प्रहार भएको थियो दर्शकबिन, र उनको पनि उपचारको क्रममा मृत्यु भएको थियो। रामबहादुर ओलीको घटना भएको एक वर्ष नबित्दै फेरि यो घटना घट्नु अरुण लहरे जस्ता युवाको दायित्व के? हिजोका यस्ता घटनाबाट उहाँहरूले केही सिक्न पर्थ्यो या पर्थेन? तुलसीपुरमा पटक पटक यस्ता क्रिमिनल केसहरू किन बढ्दो क्रममा छन्? यो विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ अथवा उहाँसँग खोतल्ने प्रयास गर्नेछौँ। सुरुमा उहाँसँग हामी त्यो घटनाको वास्तविकता के थियो, उहाँले बुझेको के हो, किनकि अरुण लहरे सँगसँगै सहकार्य गरेर हिरा डाँगी तुलसीपुरमा हिँड्ने भन्ने हामीले सुनेका थियौँ कि केही पर्यो भने अरुण लहरेलाई भन्ने अथवा अरुण लहरेले पनि हिरा डाँगी उहाँहरूको आदान प्रदान सहयोगदेखि लिएर हरेक कुरामा उहाँ नजिक हुनुहुन्छ। पारिवारिक हिसाबले पनि उहाँहरू आउने जाने, हिरा डाँगीको घरमा उहाँ कैयन पटक जानुभयो भनेपछि उहाँको सम्बन्ध निकै नजिक भएका कारणले हामी आज अरुण लहरेसँग यो विषयमा बुझ्ने प्रयास गरेका छौँ। अरुणजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद।
यी घटनाको वास्तविकता तपाईँले बुझेको के हो, खास संक्षिप्तमा बताइदिनुहोस् न, खास कसरी घट्यो घटना? एकदमै नजिकका साथी हुँदाहुँदै पनि यो घटना कसरी घट्यो? किनकि तपाईँले ती दुवैजनालाई चिन्नुहुन्छ र तपाईँले ती दुवैजनालाई चिन्दै आएदेखि त्यो घटना घट्दासम्मको प्रकृति र घटना कसरी घट्यो होला तपाईँले बुझेको जानकारी गराइदिनुहोस् न।
अब घटनाको विषयमा कुरा गर्नु पर्दाखेरि अब लगभग लगभग मैले अस्ति पनि एउटा इन्टरभ्यू दिएको थिएँ यस्तै गरी एउटा युट्युब च्यानलमा, ल साथीहरू आउनु भएको थियो। कुरा समग्रमा क्लियर नै छ जस्तो मलाई लाग्छ। क्लाउड रेस्टुरेन्टमा जो अहिले हामी पनि अहिले इन्टरभ्यू दिइरहेका छौँ, यही रेस्टुरेन्टमा हिरा डाँगी र उनका साथीहरू यहाँ बसिरहेको अवस्थामा अनुपहरू यहाँ आए। आइपुगेपछि तपाईँको सामान्य अब अनुपसँग हिरा डाँगीको राम्रै परिचय, पहिला पनि सँगै हिँड्ने साथीहरू, एउटै पार्टीमा काम गरेका साथीहरू पनि हुनुहुन्छ उहाँहरू। त्यस्तो राजा राजा भन्ने दुईजनाको राम्रो, दुईटै भाइहरूको राम्रो सम्बन्ध भएकै स्थिति हो पहिला। तर त्यस बेला चाहिँ कस्तो देखियो भनेपछि सुन्नमा आएको कुरा होइन, म प्रत्यक्षदर्शी चाहिँ होइन, हजुरलाई पनि यो कुरा क्लियर नै मैले भन्नुपर्छ होइन, जे हो म सत्य नै बोल्नुपर्छ होइन।
एकदमै एकदमै एकदम।
हामी एउटा युथको पोलिटिक्स गरिरहेको मान्छे, युथ रिप्रेजेन्टेटिभ, जे रियालिटी हो त्यही नै बोलिदिनुपर्छ। अनि उनी आएर चाहिँ अब पहिला अनुपसँग चाहिँ हात मिलाए, त्यसपछि अर्को एकजना भाइ जो समथिङ के टन्डन भन्ने भाइ जो अहिले पक्राउ पनि परेका छैनन्, उनले चाहिँ सिधै आएर हात मिलाउने बेला पहिले चाहिँ त्यो भाइले हिरालाई चाहिँ दाइ नमस्ते भनेर रेस्पोन्स गर्ने, इज्जत गर्ने, सम्मान गर्ने स्थिति चाहिँ रहेछ। उनी जुनियर पनि हुन् हामीहरूभन्दा, हिरा नि जुनियर, झन् हिराभन्दा पनि धेरै जुनियर जस्तो लाग्छ मलाई। अनि त्यो भाइको त्यो रेस्पोन्स त्यहाँनिर नदेखेपछि हिराले हिजोसम्म चाहिँ मलाई नमस्कार गरेर सम्मान गर्ने, आज किन यस्तो त भनेर हल्का त्यहाँ डिस्कसन जस्तो एउटा वाद विवाद जस्तो देखियो त्यहाँ। देखेपछि त्यहीमा अब साथीहरू धेरै उ नगरौँ भनेर हिराहरू पनि दुई तिनजना उनीहरू चाहिँ ल अब उ गर्नुपर्छ भनेर चाहिँ त्यसबाट अनुपहरू उठेर त्यहाँबाट निस्केपछि त्यत्तिकै पनि त्यो कुरा च्याप्टर क्लोज भइसकेको थियो। यही कुरा नै उनले हामीसँग नि सेयर गरिदिएको भए सायद त्यो घटना घट्थ्यो जस्तो मलाई लाग्दैन, किनकि त्यहाँ वाद विवादमा हामी बिचमा आएर पनि ल है यस्तो गर्न ठिक हुँदैन भन्ने जस्तो पनि हामीले भूमिका खेल्न सक्थ्यौँ जस्तो मलाई लाग्छ। त्यो हजुर हो, सधैँ सधैँ सँगै गरिरहेका साथीहरू त्यो तिनीहरू पनि बबी क्याम्पसमै पढ्ने, त्यहाँनिर चाहिँ मिस्टेक भयो कि कता कता जस्तो लाग्छ।
सबै आफ्नै कमिटीका साथीहरू होइन,
अब अर्को कुरा, अनि त्यसपछि राति लगभग लगभग 12:30 बजे, 12 बजीतिर फेरि उनीहरूको वाद विवाद फोनमा यताउता दुइटैको भएको भई रिपिटेसन भइसकेपछि हिराले चाहिँ अब चाहिँ घर एकचोटि गएर चाहिँ दाइले भन्नुपर्छ भन्ने उनलाई पनि लाग्यो। अनि घर जाने बेला तपाईँ
हिराले आफ्नो दाइलाई भन्नुपर्छ भन्ने लाग्यो।
हो उनी चाहिँ लागिसकेपछि घर चाहिँ गएर कराएछन् दाइ दाइ भनेर। अब दाइ त सुन्ने कुरो पनि भएन, तपाईँहरू 12:30 बजे तपाईँको जोनी जो कोही पनि निद्रामा हुन्छ, सरल सरल कुरा नै त्यो।
मस्त निद्रामा
उनी चाहिँ निद्रैमा भयो, उनले सुनेनन्। त्यसपछि उनी आफूसँग दुई तिनजना तिनी समथिङ हिरा योगी लगायतको दुई तिनजना चाहिँ ल जाऊँ न त, सधैँ बोलिरहेको साथीहरू, हिँडिरहेको साथीहरू, के नै ठुलो कुरा भएर के न त्यहाँ केही हुने न केही हुने, बढी से बढी उही सानो सानो झगडै होला के नै होला र भन्ने उनले त त्यो कुनै उ नगरेर गइहाले। जाने बेला अब यही त हो नि, समय राति त्यतिखेर जाने गइसकेपछि त उनीहरू पनि केही स्थितिमा प्रिप्लान होलान् भनेर उनले त्यो नसोच्नु नै यो मुख्य घटना भयो कि जस्तो मलाई लाग्छ। अब त्यहाँ गएर हिरा योगीलाई चाहिँ यतातिर साइडमा ल्यायो एकजना साथीले, भाइले एकजनाले यता ल्यायो, उनीहरूकै पक्षको मान्छे अनुप अर्को साथीले हिरा योगीलाई उता साइड लगा जस्तो गर्ने, अनि साइड साइडबाट पिट्न सुरु भयो।
उनीहरूको पक्षको मान्छे भनौँ होइन, अनुपको साथीले अर्को साथीले हिरालाई चाहिँ साइड लगाए जस्तो भयो,
अब उहाँ योजना त उनी पिट्ने भनेरै बोलाएको हो, त्यहाँनिर उसले त्यो एनालाइसिस बुझ्न सकेनन् उनले।
बुझ्न सक्नु पर्छ।
अब राति अनि पिटे। अब त्यो इन्टेन्सन अब उनीहरूको के हो, मार्ने थियो कि हल्का चोट पुऱ्याउने थियो कि, त्यो अब इन्टेन्सन उनीहरूलाई थाहा पाउने कुरा हो।
घाउ यताउता हेर्दा त उनीहरूले तर्साउने, जे होस् खुट्टामा हान्ने, अङ्गभङ्ग गराउने नै जस्तो देखिन्छ होइन त?
अहिलेसम्म मैले यस्तो घटनाहरूको प्रकृति हेर्ने बेला उनीहरूको इन्टेन्सन चाहिँ घाइते नै बनाउने, तर्साउने जस्तो इन्टेन्सन देखिन्छ। तर अब त्यो इन्टेन्सनभन्दा पनि अब मान्छे मरिसक्यो, तपाईँको हात हतियार प्रयोग नै गर्ने इस्यु चाहिँ केही नै देख्दिनँ म। हुन्छ त अब एउटा कुरा के हो भने अहिलेको यङ जेनेरेसनमा रेस्पेक्टको विषयमा कुरा उठ्ने स्वाभाविकै हो, अहिले त्यस्तो उठिरहेको पनि हुन्छ। अब त्यो चाहिँ मार्नु नै पर्ने स्थिति चाहिँ त्यति ठुलो विवाद पहिल्यैदेखिको, म दुवैलाई चिन्छु राम्ररी, पहिल्यैदेखि तिनी सबैलाई चिन्छु, दुवैभन्दा पनि उतातिरको जो जो दोषी देखेको छिन् सबैलाई चिन्छु। पहिल्यैदेखिको विवाद कन्टिन्युस आइरहेको विवाद भइदिएको पनि ठुलो इस्यु थियो, ग्याङ वार हुन्ला यस्तो हुन्ला भने योभन्दा अगाडि केही घटनै छैन। यो विषयवस्तुमा केही छँदै छैन त्यो त हामी क्लियरै छौँ त्यो कुरामा चाहिँ।
लामो समय हुँदै होइन। तपाईँले बुझेअनुसार एउटा के पनि आएको थियो भने सञ्चार माध्यममा अनुपले अनुपको जुन हिराको दाईसँग सामान्य डिस्कस भयो कारको घटनाको, यो विषय तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन अथवा पढ्नुभयो कि पढ्नु भएन, त्यो विषय खास के हो अरुणजी, त्यो विषय बुझ्नु भएको छ?
अब मैले अब तपाईँले भने जस्तै समथिङ राजेश जीले ऊ गरे जस्तो लाग्छ मलाई। त्यो इन्टरभ्यू मैले पनि हेरेको थिएँ, त्यो इन्टरभ्यू फरक कोणमा पनि आएको थियो। अब मेरो कुरा के हो भनेपछि हिजोको इस्यु के भयो, अब त्यो 6 महिना 7 महिना अगाडि इस्यु मलाई थाहा हुने कुरो भएन। आज जेन्युन कुरा के हो त्यसमा हामी लाग्नु पर्यो। आज एउटा जे भए पनि जस्तो भयो, चाहे साथी होस् चाहे दुश्मन होस्, एकजना समाजलाई चाहिने असल व्यक्ति त घुम्यो नि।
त्यो कुरा त हामीले बिर्सिनु भएन। हामी मिडियाको
होइन, त्यो ज्वरो चाहिँ त्यो थियो भन्ने विश्लेषण गरिएको छ। त्यो ज्वरो हुन सक्थ्यो कि सक्थेन, सायद हो कि होइन? 6 महिना बिचमा फेरि उनीहरू भेटघाट गर्ने, अनुप र हिराको सम्बन्ध सुमधुर थियो कि त्यही कारणले बिचबिचमा खटपट आइराखेको थियो कि, केही बुझ्न पाउनु भएको थियो?
त्यो खटपट आएको जस्तो चाहिँ मलाई लाग्दैन, किन भनेपछि अलिकति केही कुरा भयो भने त हामीलाई पनि थाहा भइहाल्थ्यो, सरल हिसाबमा थाहा भइहाल्थ्यो। त्यो हो जस्तो मलाई लाग्दैन हजुर। अब हो भइदिए पनि, भइदिएको भए तापनि अब किनकि एनालाइसिस हामी दुवै पक्षबाट गर्नु भइदिएको तापनि तपाईँको ज्यानै मार्ने त त्यति ठुलो इस्यु हो जस्तो मलाई लाग्दैन। यो मिडियाकर्मीले पनि हामीले त्यो हो एनालाइसिस के गरिदिनु पर्यो भनेपछि पीडित पक्षबाट बोलिदिने वकालत गरिदिनुपर्छ र पीडित पक्ष बोल्दै गर्दाखेरि गलत पीडक पनि पीडित नहोस्।
पीडक पनि पीडित नहोस्।
गलत उनीहरूले यदि गलत गरेका छन्, जसले गलत गरेको छ अथवा अझै पर्दा पछाडि मान्छेहरू छन् कि के छ, जो गल्ती गरेको छ त्यो मान्छे छुट दिनु भएन, गल्ती नगरेको मान्छे यो केसमा फस्नु हुँदैन। एउटा कुरा के बुझ्नुहोस् भनेपछि झगडाको विषयमा कसैको अलिकति कम कसैको धेरै भएर नै झगडा पर्ने हो। मैले बुझेको अहिलेसम्मको घटनाक्रम त्यही हो। अनि जो पीडित पक्ष हुन्छ त्यसैको पक्षबाट मिडियाले वकालत गर्नुपर्छ। मिडिया भनेकै अब जस्तै सरकारको अनि प्रतिपक्षको भूमिकामा देखिनुपर्छ। मैले बुझेको मिडियाको अहिलेसम्मको भूमिका त्यही नै देख्दै आएको छु, त्यही नै बुझ्दै आएको छु। जहिले नै पीडित पक्षको वकालत गर्ने, तर पीडितको वकालत गर्दै गर्दा पीडकको चाहिँ सबै कुराहरू बुझेर एनालाइसिस गरेर गरिदिने हो। अब उहाँहरूले कुन एङ्गलबाट लिएर आउनुपर्छ, मिडिया कभरेज गर्नुपर्छ, उहाँहरूको बुझाइको कुरा रह्यो। हामीले बुझेको कुरा यति मात्र हो कि जो यससँग सम्बन्धित छन्, जो जसरी यसमा सम्बन्धित छन् उनीहरू कानुनी दायरामा आउनुपर्छ।
ती कानुनी दायरामा आउनु।
कानुनी राज्यमा हामी बसिरहेका छौँ, त्यो कुरा हामीले बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
अरुणजी, अलिकति अब तपाईँ उहाँको बुवासँग पनि बिचमा टच हुनुभएको छ होला होइन? उहाँ पनि नेपाली कङ्ग्रेसबाटै अहिले त्रिवेणी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। उहाँ पनि एउटा नेता नैका रूपमा चिन्छौँ अथवा अहिले त जनप्रतिनिधि हुनुहुन्छ। उहाँको इन्टरभ्यूहरूमा पनि हामीले उहाँले सरल रूपमा कानुनी दायरामा आउनुपर्छ भन्ने छ। पार्टीभित्र यो विषयमा कस्तो किसिमको छलफल भइराखेको छ होइन? किनभने हेर्दाखेरि अब यो नेवी सङ्घको विद्यार्थी नेताको एउटा मृत्यु भएको छ, सँगसँगै फेरि नेवी सङ्घकै केटाहरू जस्तो पनि देखिया छ। यसलाई पार्टीले कसरी हेरिराखेको नेवी सङ्घको?
भनेको जस्तै मानबहादुर डाँगी जो राप्तीबोबी क्याम्पसको दुई कार्यकाल अध्यक्ष भइसक्नुपर्छ जस्तो मलाई लाग्छ। दुई दुई कार्यकाल उहाँ अध्यक्ष भएर उहाँको छत्रछायामा हामीले धेरै काम गर्ने अवसर पनि पायौँ। उहाँ एकदम सरल व्यक्तित्व, त्यही अनुसारको छोरा पनि 7 भाइमा मलाई जस्तो अहिले 8 भाइ हुनु, 7 भाइ हुनुहुन्छ अहिले। अब हिरा डाँगी चाहिँ उहीँकै हुबहु कपी जस्तो मलाई लाग्थ्यो। उनको स्वभाव एकदम सरल, एकदम सरल।
एकदम सरल मान्छे है,
खेलाडीको विषयमा पनि मैले बारम्बार भन्ने पनि गरिरहेको छु, राम्रो खेलाडी पनि हुनुहुने। अनि पोलिटिक्सको कुरा गर्ने बेला अब तपाईँले भने जस्तै म चाहिँ जे हो क्लियर नै बोल्ने मान्छे हो। हेर्नुहोस्, उनीहरू पनि काङ्ग्रेसकै नेविसङ्घमै युवा भएर हिँडेका हुन्, तर यो इस्यु भनेको पोलिटिकल इस्यु चाहिँ होइन, उनीहरूको व्यक्तिगत इस्युमा भएको झगडा हो यो।
एकदम एकदमै होइन,
अनि व्यक्तिगत झगडामा चाहिँ एकजनाले ज्यान गुमायो, जो हिरा डाँगी नेपाल विद्यार्थी सङ्घ राप्तीबोबी क्याम्पसको उपसभापति भइसकेका व्यक्ति, जसले एउटा राजनीतिक करियर पनि राम्रो मध्ये थिए, उनको एउटा राम्रो अनुशासित खेलाडी पनि उनी, उनको करियर थियो, राम्रो थियो। अब उनमाथि अहिले आएर यस्तो भइसकेपछि त नेतृत्व तहमा पनि क्लियर नै कुरा छ, चाहे जुनसुकै पार्टीसँग सम्बन्धित होस्, जो होस्, गल्ती गरेपछि त्यसले सजाय भोग्नै पर्यो। यो कुनै हामीले राजनीतिक आडमा उसलाई सेफ्टी दिने, उसलाई सेभ गर्ने, जसले गल्ती गर्छ चाहे जुनसुकै पार्टीको मान्छे भयो भने कानुनको दायरामा आउनुपर्छ।
छोड्नु हुँदैन भन्ने नै छ।
हो, हामी युथहरू, अझ खास गरी युथ रिप्रेजेन्टेटिभ हामी जसले युवाको कुरा उठाएर हिँडिरहेका छौँ, युवाहरूले यस्तो गर्नुपर्छ, यो गर्दा ठिक हो भन्दै गर्दाखेरि गलत कामको पनि ढाकछोप गऱ्यो भने हामीले राजनीति के का लागि गऱ्यौँ त भन्ने कुरा हो मेरो बुझाइ।
अब अलिकति म तपाईँ लामो समय नेवी सङ्घमा रहेर काम गरिरहनु भएको छ होइन? एउटा यहाँको तुलसीपुर क्षेत्रकै एउटा सशक्त युवा जसले विभिन्न सवालमा आवाज उठाइराखेको छ, यहाँका विकृति विसङ्गति र यहाँका हुने सम्पूर्ण सवालमा युवाको भूमिका जहाँ देख्नुहुन्छ त्यहाँ तपाईँको खबरदारी भइराखेको हामीले पाएका छौँ। तर अरुणजी, तपाईँ एक वर्ष मात्रै नबित्दा यस्ता खालका घटना हुँदा खै तपाईँहरू जस्ता युवाहरूले सबै युवाहरूलाई एउटा सही दिशातिर लैजानुपर्छ भन्ने आवाज उठाएका, त्यस्ता खालका अभियान चलाएका, यहाँका युवाहरू युवा पङ्क्तिहरूलाई सकारात्मक दिशातिर लगेको त्यही तपाईँको नेवी सङ्घले पनि त्यस्ता खालका कार्यक्रम गरेको त देखिँदैन नि। यस्ता खालका कार्यक्रमसँग तपाईँहरू नजोडिनु अथवा हिजोका कुरालाई हे भयो अब यस्ता त हुन्छन् नि भन्ने तरिकाले तपाईँहरू नेतृत्व गरिरहेका युवा साथीहरूको पनि भूमिका कहीँ कतै कमजोरी भएका कारणले यस्ता घटनाहरू दोहोरिराखेका छन् भन्ने तपाईँले आफूलाई महसुस गर्नुहुन्छ किन आफ्नो कोणबाट विश्लेषण गर्दा?
तपाईँले भनेको कुरा एकदम जायज हो। म जुनसुकै कुरा होस्, प्रेजेन्ट कन्डिसनमा त्यसले देशलाई, समाजलाई, राष्ट्रलाई कुनै असर पर्छ भने त्यो कुराहरू मैले जुनसुकै पार्टीसँग सम्बन्धित किन नहोस्, चाहे म बिबी चौकमा 4जना मान्छे लगेर किन नजाऊ, यिनी कुराहरूमा म चाहिँ बोल्ने नै गरिरहेको छु, बोल्ने पनि गर्छु र कुनै पनि डर धम्की त्रासले म अड्डिनेवाला पनि छैन। र अर्को कुरा तपाईँले भने जस्तै घटनाक्रम 4-5 वर्षको अवधिमा 2-3 जनाले ज्यान गुमाइसकेको स्थिति तुलसीपुरमा खास गरी, अझ खास गरी युथ जसले अलिकति भयो भने भविष्यहरू बोकिरहेका छन्, चाहे जुनसुकै पार्टीसँग उनीहरू सम्बन्धित हुन्, युवा चाहिँ उनीहरू युवा हो, उनीहरूलाई चाहिँ केही न केही रूपान्तरण गर्न सक्छु, यो समाजलाई केही गर्छु भनेर हिँड्न सक्ने क्यापासिटी बोकेको युवाहरू गएका छन्। र हाम्रो नजरियाबाट, खास गरी मेरो नजरियाको कुरा गर्छु, मेरो भ्यूबाट कुरा के हो भनेपछि हामीले चाहिँ मैले अस्ति बिबी चोकमा पनि दीप प्रज्वलन कार्यक्रमको श्रद्धाञ्जली कार्यक्रममा मैले एउटा कुरा बोल्या पनि थिएँ, सम्भवतः तपाईँहरूले हेर्नु पनि भएको होला। हामी युवाले पनि हामीसँग हिँडिरहेका भाइहरू, साथीहरू, सिनियरहरू चाहे जो होस्, जे कुरा ठिक हो त्यो कुरालाई हामीले डोराउन सिकाउनु पर्यो उनीहरूलाई। हामीले सही कुराको डिसिजन क्यापेसिटी उनीहरूसँग हुँदैन, उनीहरू काँचो माटो हुन्, उनीहरूलाई जसरी सिकायौँ हामीले उनीहरूले त्यही सिक्छन्। हामीले उनीहरूलाई उग्र बनायौँ, उग्र नै सिक्छन् उनीहरूले, उनीहरूलाई लोयल बनायौँ, लोयल नै सिक्छन्। हामीले कुन पार्टमा तिनीहरूलाई लग्दैछौँ त? त्यो कुरा हामी जुनसुकै पोलिटिकल पार्टीको भए तापनि त्यो कुरा चाहिँ हामीले बुझिदिनु पर्यो भनेर मैले बोले पनि थिएँ, मैले यो कुरा राखिरहेको पनि छु ठाउँ ठाउँमा। मेरो इस्यु त मैले भने जुनसुकै पार्टीसँग सम्बन्धित होस्, त्यो कुरा ठुलो कुरो भएन।
त्यही त, अब जस्तै 12 बजे रातिसम्म हिरा डाँगी एउटा राम्रो व्यक्ति हुन् होइन, यसमा शङ्कै छैन, तर तपाईँहरूसँग सधैँ हिँडिरहने मान्छे 12-1 बजेसम्म रक्सी खाएर एउटा होटलमा बसेको सम्मको बाहिर मिडियामा आउँदाखेरि आखिर उहाँहरूलाई, उहाँ जस्तै उदाहरण मैले भन्न खोजेको के भने यस्ता धेरै युवाहरू तुलसीपुरमा राति धेरै समयसम्म विभिन्न यस्तै क्रियाकलापमा संलग्न भएर हिँडिराखेका युवाहरूलाई सकारात्मक दिशातिर लिने त्यस्ता खालका प्लान, भिजन तपाईँ एउटा नेवी सङ्घको विद्यार्थी भएकै नाताले अथवा नेतृत्व कोषाध्यक्ष भने पनि एउटा जिल्ला तहको एउटा राम्रै नेतृत्वमै हुनुहुन्छ तपाईँहरूले खै त त्यस्ता युवाहरूलाई एक ठाउँमा लिएर सकारात्मक किसिमले उहाँहरूलाई कोचिङ गरेको होइन, त्यस्ता खालका त सुनिँदैन। मेरो प्रश्न त्यो हो कि अरुणजी, जस्तै तपाईँको कोणबाट तपाईँले आफ्ना युवाहरू भिडाइरहनु भएको छ, एमाले समर्थक अथवा कम्युनिस्ट समर्थकका युवाहरूले कम्युनिस्टका युवाहरूलाई एक ठाउँमा राखिराखेका छन्, क्याम्पिङ गरिराखेका छन्। घोराईमा त्यस्ता घटना देखिँदैनन्, घोराईमा बौद्धिक लेभलको लडाइँ छ, तर तुलसीपुरमा मात्रै यस्तो गवार, अनपढ र एउटा क्रिमिनल मेन्टलमा मात्रै सधैँ किन युवाहरू रहिराखेका छन्? यो प्रश्नको अब जवाब खोज्ने बेला आएको छ, तपाईँलाई लाग्छ कि लाग्दैन?
तपाईँले भनेको कुरा मैले एकदमै आत्मसात गर्छु। कुनै न कुनै मिस्टेक हाम्रो पनि छ यसमा, त्यो कुरा त मैले अघि नै स्वीकारिसकेँ। यो कुरामा म आफ्नो गल्ती छैन भने किन भन्दैन भनेपछि हाम्रो पनि कतै उनीहरूलाई मार्ग देखाउने बेला केही त्रुटि भयो कि भन्ने मलाई पनि फिल भइरहेको छ। यो कुरा मैले अघि पनि भने, पहिलाको कुरा हामीले कसलाई हिँडाइरहेको छौँ उनलाई हामीले सही पाठमा हामीले सिकाउनु पऱ्यो, सही वे सिकाउनु पऱ्यो। त्यो कुरा मैले आत्मसात गर्छु। भोलिका दिनमा अझै यति भाइहरू हामीले गुमाइरहेका छौँ, यो कुराले झन् मलाई दृढ बनाएको छ। यो कुरामा झन् लागि पर्नुपर्छ, नत्र यस्ता हिरा डाँगी कैयौँ निस्किन्छन्, कैयौँ हामीले यहाँका युवाहरू गुमाउनुपर्छ। यो कुरा मैले बुझी पनि रहेको छु। यो कुरालाई मैले जहाँ आफ्नो क्षमताले भ्याउँछ त्यो कुरामा मैले अगाडि लगाउने छु र लागि पनि परिरहने छु। र अर्को कुरा तुलसीपुरमा एउटा कस्तो कुरो छ भन्नुहुन्छ भने यहाँनिर पुलिस प्रशासनसँग धेरै साँठगाँठ गर्ने एउटा गिरोह जस्तो मलाई लाग्छ।
एकदमै।
त्यो अब तपाईँको मिडियाका साथीहरूलाई पनि हेर्नुहोस्, अब कोही नयाँ इन्सपेक्टर आउनुहुन्न, माला लगेर उहाँ दुबई जानुहोस्, यो तुलसीपुरमा मात्र छ। कोही डिएसपी आउनु पऱ्यो, नयाँ माला हो त, राम्रो काम गरेपछि उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ। चाहे डिआइजी आउनुहोस्, चाहे एसपी आउनुहोस्, चाहे एसएसपी आउनुहोस्, जो नयाँ मान्छेहरू हुन्छ उहाँहरूलाई हामीले कसरी अगाडि नजिक बन्ने, एउटा फोटो खिच्ने, फोटो हाल्ने, अझ उस्तै परेपछि त्यसलाई प्रोफाइल पिक्चर बनाउने, क्रिमिनल माइन्ड तीबाट एक्टिभिटी हुन्छ जस्तो मलाई लाग्छ।
मेरो बुझाइ त्यहाँ पनि छ। फेरि हेर्नुहोस्,
सबैतिरबाट सकारात्मक सोचको विकास हुनु पर्यो भन्ने
हो। एकदम एउटा कुरा के भने व्यापारीले आफ्नो व्यवसाय
पहुँच बनाउने दाउमा नलागौँ, सकारात्मक सन्देश दिनेतर्फ लागौँ भन्ने हो तपाईँको। पहुँच बनाउने दाउमा छन् सबै भन्ने हो तपाईँको।
मेरो कुरा एकदमै ठिक हो। एउटा कुरा के बुझ्नुहोस् भने ल मेरो पछि मैले एउटा फोटो डिएसपीसँग फोटो हालेँ भनेपछि, डिएस साहबसँग फोटो हालेँ भनेपछि जनमानस के असर पर्छ नि, डिएस साहबसँग उसको राम्रो सम्बन्ध छ, यहीबाट अगाडि मुभमेन्ट गर्नुपर्छ, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस्, यहीबाट मोबिलाइजेसन हो, यहीँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। क्रिमिनल एक्टिभिटी यिनै यिनै एस्पेक्टहरू हुन् जस्तो मलाई लाग्छ। यिनी कुराहरूमा एकदमै हामीले ध्यान जान जरुरी छ। राम्रो काम गरेपछि उहाँहरूलाई प्रोत्साहन गरे कुनै नाइनास्ती भएन, तर गलत कामको चाहिँ हामीले चाहे जुनसुकै हामीसँगै काङ्ग्रेससँग सम्बन्धित होस् चाहे एमालेसँग सम्बन्धित, युवाहरूले चाहिँ क्लियर कुरा चाहिँ सोसाइटीमा पार्नुपर्छ। खास गरी तुलसीपुरको विषयवस्तुमा मेरो उसबाट लागे पुगेसम्म यस्ता घटनाहरूको लागि के कस्ता कार्यक्रमहरू गरेर जनचेतनाका कार्यक्रम होस् चाहे मिडियामा गएर कार्यक्रम गर्नु परोस्, मैले धेरै साथीहरूसँग छलफल पनि गरिरहेको छु। मेरो अस्ति युट्युबको प्रोग्राम, त्यो युट्युबमा दिएको त्यो एउटा अन्तर्वार्ताले पनि युकेबाटसम्म मलाई फोन गरेर मानबहादुर गुरुङ हुनुहुन्छ जस्तो लाग्छ मलाई, उहाँले पनि एकचोटि फोन गरेर मलाई के भन्नुभयो भनेपछि, अरुण भाइ तपाईँले जुन कुरा भन्नुभएको छ अहिले सन्तोषजी, सेम उहाँको भर्सन पनि यही हो। उहाँले के भन्नुभयो भने तपाईँ जुनसुकै पार्टीसँग हुनुहोस् अरुण भाइ, त्योसँग हाम्रो सरकारको विषय होइन। तुलसीपुर मेरो पनि ठाउँ हो, म 41 सालदेखि अहिले युकेमा बसिरहेको छु। तुलसीपुरमा युवाहरू राजनीतिक पार्टीका झोले बढी भए अरुण भाइ, म कम्युनिस्टसँग सम्बन्धित छु तर तपाईँ काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ, तपाईँमा मैले त्यो कुरा देखिरहेको छु, तपाईँले जे सहयोग गर्नुपर्छ मैले गर्छु। एउटा अभियान चलाउनुहोस्, टोल टोलमा अभियान चलाउनुहोस्, युथहरूलाई के कुरा ठिक हो के कुरा बेठिक हो उहाँको अभिभावकहरूसँग भेट्नुहोस्, जति सक्नुहुन्छ त्यो समय दिनुहोस् भनेर उहाँले पनि मलाई एउटा सुझाव दिनुभएको छ। म यो कुरा तपाईँले भनेको कुरा पनि मैले आत्मसात गर्दै यो कुरा चाहिँ मैले अरू राजनीतिका साथीहरूसँग, चाहे एमालेको होस् चाहे नेपाल कम्युनिस्ट पार्टीसँग होस् चाहे राप्रपाका साथीहरू चाहे जनमोर्चाको, मैले एउटा युथहरूलाई कलेक्सन गरेर एउटा टिम बनाएर यो मोबिलाइजेसन गर्नुपर्छ कि जस्तो पनि मेरो सोच भइरहेको छ अहिले।
पक्कै पनि अरुणजी, अब का दिनहरूमा तुलसीपुर एउटा क्रिमिनल एरियाका नाममा जुन रूपमा परिचित भइराखेको छ, अब एउटा सभ्य सुसूचित र सुरक्षित तुलसीपुर भन्ने यो अभियानमा तपाईँले भने जस्तो अघि मिडियाका साथीहरूको पनि त्यस्तै रोल छ, यहाँका राजनैतिक दल, समाजसेवी सम्पूर्णको त्यत्तिकै किसिमको भूमिका त छ नै। यो तुलसीपुर मात्रै नभएर राष्ट्रलाई चाहिने एउटा युवा हुनुहुन्थ्यो होइन, उहाँको एउटा गति लिइराख्नु भएका युवा हुनुहुन्थ्यो, एउटा राम्रो खेलाडी पनि हुनुहुन्थ्यो। उहाँका लागि तपाईँका भनाइ के छन् र अन्तमा यो घटनाप्रति के भन्न चाहनुहुन्छ?
हिरा डाँगीको विषयमा कुरा गर्दै गर्दाखेरि उनको सबैभन्दा जुनसुकै काममा पनि उनको लगनशीलता सम्झिने लायक हो जस्तो मलाई लाग्छ। चाहे उनी खेलमा पनि उनी मिडफिल्डर जसले स्कोर राम्रो गर्थे, म आफै पनि किपर खेलिरहेको बेला उनले धेरैचोटि मलाई स्कोर गरेका पनि छन् र धेरै ठाउँमा उनको गेमको हेर्न पाएँ, मैले देख्न पाएँ होइन। उनले राम्रो एउटा खेलाडी, एउटा प्रतिभा बोकेका मान्छे हुन् जसले देशको लागि पनि प्रतिनिधित्व गर्न सक्ने क्षमता भएका मान्छे हुन्। र अर्को कुरा राजनीतिक पाटो हेर्ने बेला उनको फ्यामिली पनि काङ्ग्रेसमा राम्रो एउटा ग्रिप भएको फ्यामिली, व्यावसायिक पनि तुलसीपुरमा राम्रो व्यवसाय गरिरहेको उनको फ्यामिली। अब उनबाट यो तुलसीपुरले यो दाङ जिल्लाले धेरै कुरा पाएको छ, पाएको थियो र पाउने पनि थियो। तर हामीले एउटा असल खेलाडी, एउटा राम्रो राजनीतिक भविष्य भएको युवा गुमाएको जस्तो मलाई लाग्छ। उनको सम्झना अब हामीले उयो सम्झिने अब सम्झिरहेका छौँ र उनलाई हामीले फिर्ता त ल्याउन सक्दैनौँ। उहाँको परिवारजनलाई हामीले के भन्न सक्छौँ भनेपछि यस्ता हिरा डाँगीहरू जो प्रतिभा बोकेका छन्, यो देशलाई यो समाजलाई के गर्न सक्छन्, यस्तो व्यक्तिहरू अब धेरै यस्ता घटनाहरू नघटुन् तुलसीपुरमा। यसको लागि हामीबाट कुनै पनि कसर बाँकी रहने छैन। उनको न्यायको लागि उनले जुन कानुनबाट पाउनुपर्ने न्याय हो, हामी कानुनी राज्य मान्छौँ, यो देशको संविधान मान्छौँ, लोकतान्त्रिक पार्टी हो हाम्रो, यसमा हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ। यदि उहाँहरूले न्याय नपाउने जस्तो स्थिति आयो भने हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ। उनको लागि मात्र होइन, जुनसुकै युवा पनि जसले पीडित हुन्छ त्यसको लागि हामी सदैव अगाडि देखिनेछौँ, अग्रणी भूमिका हुनेछ। म मात्र नभएर सिङ्गो नेवी सङ्घ नै अगाडि हुनेछ भन्ने कुरा म यहाँलाई प्रस्ताउन चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हिरा डाइङको बारेमा मलाई यहाँ कुरा गर्न दिनुभयो, उनको बारेमा उनको के थियो उनको खास सबै कुरा राख्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।